भीम पराजुलीजी ल। यसपछि सुशीला ढकाल आचार्य ल।
आदरणीय नेपाली कांग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजी, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू,
को भन्नुभयो त? हेर्नु
सुशीला ढकाल
अग्रज केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय सदस्य साथीहरू, नेपाली
सुरेन्द्रको हेर्नु कि के छ भन्दै
ए सरी।
कांग्रेसका मुख्य सचिव, कर्मचारी साथीहरू र यो लाइभ हेरिरहनुभएको सम्पूर्ण सबैलाई जय नेपाल छ। म यस गरिमामय बैठकमा मेरो धारणा बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। मैले गत केन्द्रीय कार्य समितिको बैठकमा 19वटा बुँदा म लिखित रूपमा सुझाव रूपमा प्रस्तुत गरेका थिएँ। केही निर्णयमा आयो, केही बुँदाहरू आउने महासमितिको बैठक र नीति अधिवेशनमा ती बुँदाहरू समेटिन्छन् भन्ने मैले विश्वास पनि लिएको छु र आफ्ना बुँदाहरूलाई म प्रस्तुत गर्न चाहन्छु। गत श्रावण महिनाको केन्द्रीय समितिको बैठकले मैले आफ्नो लिखित धारणा प्रस्तुत गर्दा कोशी प्रदेशको सरकार गठन सन्दर्भमा राप्रपासँग तालमेल नगरिकन अघि बढ्दा पटक पटक अस्थिरता दोहोरिनेछ भनेर केन्द्रीय समितिलाई अवगत गराएको थिएँ। आज के भइरहेको छ हामी सबैलाई थाहा छ। तसर्थ कोशी प्रदेशमा सरकारको स्थिरता खोज्ने हो भने राप्रपासँग निर्णायक वार्ता अघि बढाएर नयाँ समीकरण निर्माण गर्नुपर्छ। नेपाली कांग्रेसकै कारण आज देशमा माओवादीको प्रधानमन्त्री र गृहमन्त्री भएको अवस्था छ। यो परिस्थितिमा दिन दहाडै हाम्रै पार्टीको सहमहामन्त्री नेता महेन्द्र यादवमाथि ज्यान मार्ने उद्देश्यले खुकुरी प्रहार हुँदा कांग्रेस सरकारमा छ वा छैन भन्ने कुरा कार्यकर्ताले बुझ्न सकिरहेका छैन। यस सन्दर्भमा सरकारमा सम्मिलित नेताहरूको धारणा के हो, प्रश्न पार्न अनुरोध गर्न चाहन्छु। गत केन्द्रीय समितिको बैठकमा मैले हिन्दू राष्ट्रको पक्षमा आफ्नो धारणा व्यक्त गर्दै हाम्रो पार्टीले धर्म संस्कृति विभाग गठन गर्नुपर्छ भनेर बताएको थिएँ। आज धरानमा नेपालको संविधानको बरखिलाफ खुलेआम गोहत्या जस्ता जघन्य अपराधका घटनाहरू घटेका छन्। उक्त गोहत्यामा संलग्नलाई जोरदार कारवाहीको माग गर्दछु। चाहे धरान होस्, चाहे सर्लाहीको मलङ्गवा होस्, के भइरहेको छ हामी सबैलाई अवगत छ। त्यसबेला वैदिक सनातन हिन्दू राष्ट्र कुरा उठाउँदा आज सभामुखज्यू हुनुहुन्न, फर्मुला मन्सुरज्यूले लिङदेनका भाइहरू भन्ने शब्द प्रयोग गर्नुभएको थियो।
नबोलिदिनु, सुशीला मात्र बोलिदिनु, मात्र अब यसपछि उहाँलाई बोलाउनु, सुरेन्द्र पाण्डेलाई बोलाउनु पर्छ।
आज म उहाँलाई विनम्रतापूर्वक नेपालको वैदिक सनातन धर्मको इतिहास र कृष्णजीको आदर्श सम्झेर उक्त भनाइ फिर्ता लिन अनुरोध गर्न चाहन्छु र वैदिक सनातन हिन्दू राष्ट्रको पक्षमा कांग्रेस उभिनुपर्छ। यसले मात्र देश र कांग्रेसको कल्याण हुन्छ भन्नेमा म विश्वास राख्दछु र यसलाई लिएर कांग्रेस अगाडि बढ्नुपर्छ भन्ने विचार राख्न चाहन्छु। आदरणीय सभापतिज्यू, चाडपर्व नजिक छ, तर उपभोग्य वस्तुको मूल्य भने अत्यधिक महँगिँदो छ। प्रत्येक 2-3 हप्तामा इन्धनको मूल्य वृद्धि भइरहेको छ भने अर्कोतिर गत एक महिनाको तथ्याङ्क मात्र हेर्दा पनि चिनी, तेल जस्ता दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि जनताले धान्न नसक्ने अवस्थामा पुगेको छ। यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै अन्तर्राष्ट्रिय बजार भावको आधारमा मूल्य समायोजन र दैनिक उपभोग्य वस्तुको महँगी नियन्त्रणमा यथोचित कदम चाल्न अनुरोध गर्न चाहन्छु। गत साता मात्र भारतमा सम्पन्न G20 सम्मेलनमा मित्र राष्ट्र भारतले छिमेकी बङ्गलादेशलाई उच्च प्राथमिकतामा राखेर सहभागी गराएर विद्युत व्यापारका कुराहरू विश्वसम्म पुर्याउँदा नेपालको किन उपस्थित हुन सकेन? यदि हामीले समयमै सूझबुझपूर्ण तयारी गरेको भए बङ्गलादेशले जस्तै अवसर प्राप्त गर्न सक्थ्यौँ। हाम्रो कूटनीति कहाँ चुक्यो? हामी गम्भीर ढङ्गले यस विषयबारे आत्मसमीक्षा गर्नुपर्दछ। सभापतिज्यू, नेपाली कांग्रेसले परिकल्पना गरेको समुन्नत नेपालका आधारहरूमा सुशासन, आर्थिक तथा वित्तीय पारदर्शिता, समृद्धि र सामाजिक न्याय प्रमुख हुन्। तर आज देशमा भ्रष्टाचार र अनियमितता विकराल स्वरूपमा पुग्दा नेपाली कांग्रेस मौन छ भन्ने बुझाइ जनतामा छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, विद्युत, रोजगारी, युवा एवं महिला उद्यमशीलताका विषयमा नेपाली कांग्रेस के गर्दैछ जनताले थाहा पाउनुपर्दछ। देशमा युवा पलायन, बौद्धिकता र सिपको पलायन हुँदैछ। नेपाली कांग्रेस कसरी समाधान गर्छ जनताले हेरिरहेका छन्। यसमा गम्भीर समीक्षा गरी आवश्यक कदम चाल्न अनुरोध गर्दछु। आदरणीय सभापतिज्यू, हामीले दुई महिनाभित्रै केन्द्रीय समिति बैठक राखेर राम्रो कामको सुरुवात गरेका छौँ। तर म स्वयं हप्ताको एकपटक आफ्नो निर्वाचन क्षेत्रमा हरेक वार्डमा पुगेर मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई भेटिरहेको हुन्छु। बस्ती बस्ती युवाहरू भेटिन छाडेका छन्। बीपी कोइरालाले भन्नुभएको थियो, युवा बिना देश निर्माण असम्भव छ भन्ने कुरालाई मनन गर्दै युवालाई स्वदेशमै राख्ने परिस्थिति सिर्जना गर्ने वातावरण बनाउन नवीनतम यात्रा तय गर्नुपर्छ। केही साता अघि श्रीलङ्कामा भएको एसिया कपमा नेपाली क्रिकेट टिमको प्रदर्शन ऐतिहासिक स्वर्णिम छ, जसको कारणले आज देशको नाम संसारभर फैलिएको छ। तर विडम्बना, देशको नाम फैलाउने खेलाडीहरूले कहिले कहिले तलब नपाएको, कहिले अभ्यास गर्न ब्याट नपाएको समाचार आउँछ। राज्यले खेलाडीलाई सम्मान गर्ने र खेलाडीको समस्या तत्काल समाधान गर्न नेपाली कांग्रेस सरकारलाई ध्यान गराउन अनुरोध गर्दछु र कोशी प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको खेल क्रिकेट रङ्गशाला निर्माण गर्न आवश्यक पहल कदमी लिन पनि म अनुरोध गर्न चाहन्छु। नेपालका नर्सिङ कलेज धमाधम बन्द भइरहेको छ। नेपाली चेलीहरू नर्सिङ अध्ययन गर्न सीमा पारी ताती लागेर गइरहेका छन्। यस सन्दर्भमा हाम्रो पार्टी सरकारमा सहभागी भएको र स्वास्थ्य मन्त्रालय समेत सम्हालेको अवस्थामा नेपालका चेली।
ल धन्यवाद है, ठिक छ।